चटक्क देखिएछ यो कलरले चाहिँ म्याच गरेछ जे होस्। गोडमेल गर्दै हुनुहुन्छ। यो दुबो मात्रै राख्ने, झार चाहिँ उखाल्नु भनेर दुबो मात्रै राख्ने भनेर उहाँहरूले काम गर्दै हुनुहुन्छ। यो तपाईँहरू कति दिन भयो यसरी गर्नुभएको यो गोडमेल?
आज 5 दिन भयो।
5 दिन।
2 मिनटमा अनि यो बालुवाले रोक्छ, त्यो जाली मेन त यहीँ तल रोक्नु पर्यो हामीले। यो मान्छे बचाउन पनि, यो सम्पत्ति बचाउन, संरचना बचाउन पनि हामीहरूले यहीँ नै रोक्नुपर्छ।
यो आज अब यो सक्ने हिसाबले काम भइरहेको छैन सर यो ड्रेनको। गोलो सिसाको घर अगाडिको यो श्रमदान मार्फत बनेको ड्रेनको अवस्था यस्तो छ। अह, कलर लगाउँदा त कस्तो दामी देखिन्छ र, कलरफुल भएछ नि हौ। कलर लाउँदाखेरि दामी देखिएछ। र यतातर्फ पनि यसरी बार्ने प्रयास हुँदै रहेछ। यो वर्षाको कारणले होला यो सम्भव नभएको। यतातर्फ यसरी चाहिँ लडेको थियो बाढीकै कारणले तानेर स्वाटै तानिसकेपछि यसरी यो लडेको थियो। अस्ति हजारौँले श्रमदान मार्फत बनाएको यो वालले चाहिँ अहिले काम गरेको अवस्था छ। र यतातर्फ यो खोलो यतातर्फ फर्काइएको थियो र खोलो यतातर्फ फर्काइएपछि चाहिँ भित्तै भित्ता कुदेको अवस्था छ। र यहाँ माथि स्थानीयहरू यसरी केही काम गर्दै हुनुहुन्छ। उहाँहरूले यतातर्फ पनि आउनु पर्यो भन्दै हुनुहुन्छ। म त्यतातर्फ जाने कोसिस गर्छु। गोलो घर अगाडिपट्टि यसरी कलर लगाइसकेपछि चटक्क देखिएछ यो कलरले चाहिँ म्याच गरेछ जे होस्।
भवनहरू सबै हजुरको जुन के अरे तलका ती स्वास्थ्य भवन, हाम्रो सिसा घर त हाम्रो यहाँबाट व्यवस्था अगाडि पर्ने भयो उहाँहरू।
यो चाहिँ अलिक हल्का धस्याएको हो यो।
दसैँ यतिकैमा हुन्छ यो, किनभने अहिले ऊ भेल ल्याउँछ कि भेल ल्याउँदाखेरि उसैले यो आधी पुरिहाल्छ पहिलो भेलमै खोलाले।
अनि यो लगाउनु भएको आज
हजुर, यो हो ऊ माथि सुरु गरेको थियो कि यो पनि टाल्दैछौँ त, खोला छिरे ठाउँ टाल्दैछौँ।
अलिक तलतिर पनि छ, अलिक उयो तलतिर पनि लाउनु भएको।
हजुर छ उहाँ। हजुर हजुर, यहाँ पनि हो।
हेर्नु त जाउँ कहाँ
ल आउनु सर, आउनु। जुत्ता लाउनु भएको छ यो माथि भयो, यो सबै जाली थियो, हेर्नु है त, यो त्यस्तै थियो ऊ माथि भयो, त्यो सबै लग्यो होइन।
ल
अस्ति बगाइसक्यो, यहाँ हेर्नु, यहाँ मुनि मुनि छन् लगिसक्यो। अनि तपाईँको यो टालेको यहाँबाट खोला छिरिसकेको छ, यहाँबाट छिर्यो भने त ऊ एकैचोटि उहाँ सिसा घर उहाँ पुग्छ।
हो।
हेर्नु संस्थाहरू यहाँ आउनु,
अनि तल
यहाँ आउनु। सरहरू नमस्कार है,
ल नमस्कार।
नमस्कार सर।
के छ अब यो?
यहाँ हजुरलाई मैले अस्ति देखाएँ, यहीँ बसेर हामी बोल्यौँ नि। अब यहाँबाट हजुरको यहाँबाट चाहिँ यहाँ कति खाप जाली थियो त? यहाँ 3 खापले छेकेर पनि त्यसलाई छेकेको थियो अस्ति हामीले जाली लाउँदा यहाँ कति जाली थियो त? यहाँसम्म थियो। अनि यो जाली त अनि यत्रो जाली हाम्रो पोहोर बचाउने जाली नै यही हो, मेन जाली। अनि यो जाली नै अस्ति यहाँ हामी दोहोऱ्याएको थियौँ नि त, यहाँनिर। अनि यो गहिरो भइगयो, अनि के पारा भयो गइगयो नि सब। त्यस्तो जाली त 3 खाप पो थियो त उ त्यो माथि शुद्ध यहाँ त।
ए
अनि यसले नै जोगाएको हजुरको त्यो हो। अनि यहाँ जाली भएन भने त सके ऊ खतमै हुन्छ। हेर्नुहोस् त, यी घर पनि जान्छन्, त्यहाँ हाम्रा बनेका संरचनाहरू पनि क्षति हुन्छ, धेरै क्षति हुन्छ। यो चाहिँ यही हो मेन नै, त्यसलाई रोक्ने नै।
त्यसलाई रोक्ने नै यहाँ जाली भएपछि हानेर उहाँ लान्छ, अनि उहाँबाट गएर मात्रै उहाँ ठोकिएपछि जोगिने हो कि। यहाँ त अब एकैचोटि उहाँ उहीँ गएर ठोकिन्छ, अनि यताबाट भत्काउँदै जान्छ, अनि उहाँ ठोकेपछि त्यो पनि भत्काइन्छ।
भनेपछि अस्ति मेयर हर्क साम्पाङ लगायतले अन्य जनताले हजारौँ त थिए त्यहाँनिर होइन।
साहबहरूले। हजुर हजुर
अब तिनीहरूले त्यो लगाएको ग्याबिङदेखि अलिक मासतिर यो काम हुँदैछ अहिले मासतिर।
हजुर हजुर हो हामी सबै हजुर हजुर
अनि यो जाली चाहिँ कसले दियो तपाईँहरूलाई यो अहिले?
मासतिर हजुर। यो जाली यो अध्यक्षले ल्याउनु भयो,
हजुर, अध्यक्ष भनेको वडा अध्यक्ष?
वडा अध्यक्षले। अनि भोलि पनि यो मेयर साहबसँग कहाँ सल्लाह गरेको छु, के पहल गरेको छु भन्दैछु, अलिअलि जाली आउँछ होला भन्ने आश दिनुभएको छ। म अहिले पनि गएर आएको नगरपालिका भन्दै हुन्थ्यो, अहिले भर्खरै यहाँ अध्यक्ष हुनुहुन्थ्यो, अहिले भर्खर जानु।
स्थानीयवासीले नै यसरी जाली बुन्दै गरेको अवस्था छ। यो धरान 16 नौलो बस्ती छेउमा के छ दाजु?
उता पनि हुँदैछ है बरकोटमा।
हजुर, हुँदैछ उता
हर्केको
पुल बचाउने लगायत अरू काम।
हिजोदेखि थालेको होइन।
अब खोलै खोलामा बस्नुभएको चाहिँ,
हामीहरू बिहानैदेखि पसेको।
खोलामा पस्नुभएको
बिहानैदेखिको हिजो रातैभरि बसिरहेको छुइनँ। राति आउँदै हेर्दै जाँदै कतिखेर उज्यालो हुन्छ र आउने भन्दै अनि हामी आज बिहानदेखिको लगाएको, उहाँ लगायौँ, 4-5वटा लगायौँ, अहिले उहाँ पर लाउँदैछौँ। अब अहिले ढुङ्गा भेला पार्दैछौँ। अब रातभरि पानी आयो भने ढुङ्गा रहला कि नरहला, जाली पनि छैन। मेयर साहेबले अस्ति उब्रेको जाली पनि छोडिदिनु न भन्दाखेरि छोडिदिनु भएन।
होइन? जाली थियो र त्यति बेला
थियो उब्रेको थियो जाली, तर लिएरै जानुभयो।
के छ अब जनता आफै यसरी लागिराख्नु भएको छ। यो जाली चाहिँ अनि कसले दियो त?
अहिले हामी जनतै राखिराखिरहेको।
जाली चाहिँ कसले दियो?
यो जाली उहाँलाई थाहा होला हौ।
ए ल, म उहाँलाई सोध्छु।
अनि हेर्नु त, यो हामीलाई त अब बिजोग बनायो त। अनि अब अस्ति तपाईँले नि हेर्नुभएको नि, यहाँ कत्रो अग्लो थियो कि थिएन त अस्ति?
बिजोग यहाँ अग्लो थियो,
थियो कि थिएन? यहाँसम्म थियो कि थिएन भन्नु त?
थियो थियो
डोजरले यता कता कोट्याइदिएछ, अनि त्यहाँबाट अनि धस्केर गएछ क्या।
गयो हो।
हामीलाई चाहिँ अब के छ भने हाम्रो के अरे सरकारले चाहिँ हामीलाई के हेरिदिनु पर्यो भने अब डोजर ल्याएर यसरी माटो सोरेर यता राखेर हामीलाई जाली लगाइदियो भने हामी उहाँहरू पनि श्रमदानमा सबैजना आउनु, हामी पनि आएर सबैजना जान्छौँ जहाँ जहाँ भन्ने पनि त्यहीँ त्यहीँ जाने छौँ क्या। अब यहाँ कतिलाई अब जाली बुन्न आउँछ, कतिलाई आउँदैन। अब सबै फ्यामिली नै आएर खोलामै बसौँ भन्ने पनि नमिल्ने होइन। अनि सबैजना हामी पनि जाने, उहाँहरू पनि आएर यति गरिदिएदेखि हुन्थ्यो भन्ने छ हाम्रो धाराको।
ल हवस्, धन्यवाद। ल यता के हुँदैछ फेरि?
होइन, हाम्रो गाउँ यत्रो बगाएर लान आँटिसक्यो नि, तपाईँ चाहिँ कस्तो आज आउनुभएको हौ?
तपाईँ आज भिडियो बनाउन आउनुहुन्छ, अस्ति भिजेर यसो बाढी पिरी यसो बस्नु पर्दैन, यसो हामीलाई पकाएर लान आँटिसक्यो।
हामीले त्यो भिडियो गरेको छौँ कि हाम्रो मेयर साहबलाई भनिदिनु, यहाँ बस्ती बगाउन आँटो, हामी जनता कहाँ जानु अब?
आज आएर यसो भिडियो बनाएर मात्र हुन्छ?
होइन, बगाइ गएको चाहिँ रहन्छ, तैपनि अरूभन्दा चाहिँ।
बगाइगएको छैन, भरे भर्खर बगाइगयो, हिजोको पानीले त मौसम यस्तो
यत्रो यत्रो जाली त आधी लगिसक्यो, अनि अब लाँदैन भने के
बगाइहालेको रहेन, हिजोको पानीले बगाएर
अनि के छ आज हाम्रो बहादुर बहिनीले अनि कति ढुङ्गा उचाल्नु भयो त?
बादल अहिले सुतेर आएको
ए कति बोके बोके बिहानै आउनु भएन, यतिखेर आएर के ढुङ्गाको कुरा गर्नुहुन्छ नि त?
गल्नु चाहिँ भयो, फेरि अलिक उ गरे जस्तो चाहिँ भयो।
यो सब जाली अहिले लगाएको जाली जति सबै मैले बोकेको हो नि त। मैले भनेको हामी सबैले बोकेको।
नचाहिने चाहिँ नबोल्नु अरे उहाँले भनिरहनु भएको छ। सबैले गरिरहेछौँ भन्नु न।
सबैजना मिलेर एकजुट भएर बोक्नु पर्यो।
हो।
यता यता
होइन, सपनाले एक्लै बोकेको त के भयो त?
यता सिकाउँदै हुनुहुन्छ।
एक्लैले बोकेको सपनाले।
अनि आज के छ अब भरेसम्म नै गर्नुहुन्छ तपाईँहरू यो?
होइन, हाँसौँ अब हाम्रो मेयर साहबलाई चाहिँ खबर पुगोस्। हामीहरू त भनेको
गर्ने नि अब भरेसम्म नगरे त अनि भरे फेरि राति पानी आयो भने त सातसुट लगिदिइहाल्छ हामीलाई, अनि के गर्नु अनि त्यतिखेर चाहिँ?
जति सक्छौँ एक दुईवटा दुई तिनवटा जति सक्छौँ त्यति लगाउँदै गर्छौँ।
अब जाली नै त छैन, जति छ जाली त्यति चाहिँ लाउने, जाली नै छैन क्या।
जति छन् जाली दुई चारवटा यसो
यो कता कताबाट थियो दुई तिनवटा जाली पोहोर उब्रेको थियो होला, अनि यसो रोकथाम भरे बेलुकालाई भनेर चाहिँ यो हामीले लगाएको क्या। जाली नै छैन, दिएकै छैन अरे जाली।
भने यस्तो खाडा जाली नै लगिरहेछ हानेर।
माग चाहिँ गरिराखेको छौँ। अब भएन भनेदेखि चाहिँ भोलि हामी नगर आफै जाने क्या, मेयर साहबसँग भेट्नलाई भोलि आफै जाने।
अनि
एउटा डोजर एउटा ट्र्याक्टर चाहिँ हामीलाई उपलब्ध गराइदिनु पर्यो मेयर साहबले, होइन?
बरु आफै गर्छौँ भन्ने हिसाबले होइन?
बरु हामी आफै गर्छौँ होइन। अब यत्रो अब यति हामीले चाहिँ अब यत्रो माथिदेखिको यहाँ तलसम्म त लाएर सक्दिनौँ होइन। अनि एउटा ट्र्याक्टर र अब डोजर दिनुभयो भनेदेखि चाहिँ अब ट्र्याक्टरले ढुङ्गा ल्याइदिन्छ, हामी अब हातेमालो गरेर भए पनि होइन लाउँछौँ। अब मेयर साहबले नलाइदिए पनि ट्र्याक्टर र डोजर चाहिँ हामीलाई उपलब्ध गराइदिनु भयो भनेदेखि हामी, अनि जाली चाहिँ दिनुभयो भनेदेखि हामीलाई 100 थान उकालै चाहिन्छ होला लगभग लगभग जाली पनि क्या।
जाली दिनुभयो भने
अब हेर्नु न, अस्ति हजुर नै आउँदाखेरि यहाँ कत्रो थियो जाली भन्नु त, यहाँनिर यत्रो अग्लो मान्छे यत्रो अग्लो थियो नि त यहाँ जाली। अनि यो खरे आएपछि यतै ठोकिन्छ भनेर मैले बारम्बार भनेकै हो क्या, यहाँ जाली लाउनुपर्छ लाउनुपर्छ भन्दाखेरि सुनेन नि त हाम्रो कुरा। अब सानोतिनो मान्छेको कुरा त्यस्तै अरे क्या, बसेर बोल्यो भने कसैले सुन्दैनन् अरे, उठेर बोल्यो भने हावाले लान्छ अरे क्या, कुरा सुन्दैनन् अरे क्या कसैले पनि। त्यही खालको भयो क्या यसपालि हाम्रो गाउँमा पनि।
होइन,
मैले कतिचोटि भनेँ।
उता सेउतीतर्फ पनि वितण्डा मचाइरहेको छ, योभन्दा अझै डेन्जर रहेछ, त्यतातिर लाग्नु भएको छ। अब त्यो पुल जस्तो कुरो पनि रहेछ होइन।
हो होइन, मेयर साहब अब पुलमा लाग्नु भएको छ होइन।
अब यता सेउतीतिर निकै वितण्डा छ, योभन्दा दह्रो वितण्डा छ।
होइन, त्यसमा हामीलाई गुनासो भएन।
हजुर, हेर्नुहुन्छ होला यहाँ पनि।
उहाँले अब होइन, अब सरकारी अब धेरै अब करोडौँको बजेट हाल्नुभन्दा त्यो जोगाम भनेर उहाँ लागि पर्नु भएको छ, ठिकै छ। तर हामीलाई चाहिँ जाली गाडी र एउटा डोजर दिनुभयो भनेदेखि हामी आफै लाउँछौँ जाली क्या,
उपलब्ध गराइदिनु भने हामी आफै खटिहाल्छौँ।
ए ल, त्यो चाहिँ अब सुनाइदिनु पर्छ।
हाम्रो बस्तीको लागि हामी आफै लाउँछौँ क्या जाली।
हो हो
अब फेरि अस्ति 16 गतेको जस्तै फेरि त्यस्तै पानी परेर आयो भन्छ नि, हामीलाई त बाँच्नु त।
अब रातभरि 3 दिन 4 दिन भइसक्यो यहाँ बस्तीवासी नछुटेको। अस्ति हामीले भिडियो पनि गरेको थियौँ, म त तपाईँको त्यो उसमा लगाइदिउँ कि पनि भने।
हो,
तपाईँको त्यो पेज फलो गरेको छु नि त मैले, त्यसमा म हालिदिउँ कि भने क्या, दुईवटा भिडियो यहाँ बनाएको थियो।
हजुर,
त्यो दिन पानी सबै बगेर यो जाली हेर्नु न, एउटा त्यही राखेको छ यहाँ छ त भन्नु त। अस्ति हजुरले नै आएर हेर्नु भएको होइन त यो जाली।
छैन रहेछ, छैन रहेछ।
जाली भित्रभित्रको ढुङ्गाहरू त सबै खोलाले लगेको छ। ऊ तल लगेर एउटा जाली अड्किरहेको जाली यहाँको जाली।
अनि रातभरि सुताइ छैन नौलो बस्तीवासीको, के गर्नु अब 2-3 दिन भइसक्यो। हेर्नु त छैन, हाम्रो भइराखेको बनाइराखेको जाली सुद्धा पनि लगिदियो यसपालि।
फेरि सुरुवातको पानी नै बाढी नै यत्रो लगेको।
आरामै दाजु, के छ आरामै?
हाम्रो नौलो बस्ती राम्रो गर्नुपर्छ है।
हजुर,
हाम्रो नौलो बस्ती राम्रो गर्नुपर्छ है तपाईँलाई।
नौलो बस्तीलाई जोगाउनु पर्यो।
अब तपाईँहरूको हातको कुरो हो, हामीलाई थाहा हुँदैन। हामी त गाडी खाने मात्रै, बस्ती खाने मात्रै हो, थाहा हुँदैन। तपाईँहरूको हातको कुरो राम्रो गर्नु पऱ्यो, तपाईँहरूले दिएको भन्नु पऱ्यो, अनि हामीले मिलाउँछौँ।
नौलो बस्ती जोगिन्छ। अब यो अलिकति लाउनै पर्ने रहेछ यहाँनिर। अब जाली चाहिँ चाहियो तपाईँहरूलाई होइन, तपाईँहरू आफै उठिहाल्नु हुँदो रहेछ यसरी।
त्यो त अब तपाईँले जे भन्नुहुन्छ त्यही गर्छौँ हामी।
यसरी सबैजना उठिहाल्नु हुँदो रहेछ, अनि आफै मिलेर गरेपछि त भइगयो।
त्यही जाने
जाली चाहिँ चाहियो।
सबै हाम्रो छ।
ल, यसरी
हुन्छ सबै।
यहाँनिर श्रमदान पनि गरिराख्नु भएको छ यो बस्तीवासी आफै उठेर। सबैजना यसरी बस्तीका वासीहरू आज खोलामा कसैले ढुङ्गा बोक्दै हुनुहुन्छ। अस्ति यहाँ
हामीले बिहान पहिलो काम खोला यहाँ थियो, हामीले उहाँबाट हजुरको त्यो ढुङ्गा जो ठुल्ठुलो लागेको छ नि, त्यो ढुङ्गा हामीले 3-4 घन्टा लगाएर त्यहाँ छेकेर यो खोलालाई उता लगेको बिहान यति काम गर्नुलाई।
ए हजुर,
फेरि भरे पानी पऱ्यो भने आइहाल्छ।
ए यहाँ माथि चाहिँ छेक्नु भएको छ।
हजुर हजुर, यो सबै छेकेर नभए खोला यहाँ थियो नि सबै हामीले छेकेर घटो पनि अहिले त दिनभरिमा निकै।
हो हो। अनि पहिले यतैतर्फ फर्काइएको थियो होइन खोला?
हजुर उता फर्काएको थियो, यो हुँदैन कि हजुरको, यो डोजरले मात्रै खनेर हुँदैन कि। मैले यसको अनुभव गरेको छु, देखेको छु कि हजुरको यहाँ खनेको नि त हामीले झन् उच्च भएन त, यहाँ झन् ल्याएको ठाउँमा गहिरो भयो।
हो हो।
अनि यसको त यो खोला एकछिनमा सर्छ सर्दु, अनि यसको ठेगान छैन, यो खनेर मात्रै हुँदैन सर। जाली नै हो यहाँ लाग्नुपर्ने चाहिँ, तर जाली पनि 2 साल चाहिँ हुन्छ, दर जालीले 2 सालभन्दा उता टिक्दैन होइन, फेरि फेरि हाल्नु पऱ्यो, पुनः रिपोर्ट गर्नु पऱ्यो। नभए यहाँ वालले पनि काम दिँदैन, वाल हेरिहाल्नु भयो उहाँ। यहाँको जाली नै हो, पल्टेर पनि बस्ने छेक्ने जाली नै हो, तर मजबुत तरिकाको जाली हुनुपर्छ। हेर्नुहोस् त हाम्रो यत्र यत्र मजबुत जाली कति जाली होला नि त हाम्रा। ऊ त्यो डाँडामा मान्छे उभिएदेखिका पहिला खोलो हजुरको उहाँ डाँडामा थियो, ऊ त्यो मान्छे उभिए ठाउँभन्दा माथि थियो, त्यहाँबाट झार्दै झार्दै यहाँ आइपुगेको। अहिले हाम्रो अगाडि पिच भएको बाटोमा पहिला खोला थियो, त्यहाँ हामी बसेको साल त्यहाँ थियो।
अनि आज चाहिँ कति जनताहरू यहाँनिर आउनुभयो दाजु?
हाम्रो जनता यो घर लौरो सबै हो, हामीले पालो गरेका छौँ।
सबै
बिहान आए कति कति अहिले दिउँसो अब खानु पऱ्यो, कोही काममा छ, आफ्नो घरको व्यवहार पनि छ, अनि त्यस कारण मिलेर काम गरेका छौँ।
हो। करिबन करिबन कति उत्रेको अवस्था भन्नु पर्यो यसलाई?
हामीहरू सबै उठ्दाखेरि तपाईँको 300-400 मान्छे हुन्छौँ यहाँ।
300-400 उत्रे आज।
हजुर हजुर, बिहान दिउँसो गएर त्यति होइन, 200 जति उत्रियो, 200 जना जति उत्रियो बिहान दिउँसो गएर। फेरि पालो छ, भोलि छ, पर्सि छ, एउटै टोलीलाई ल्याएर त्यहाँ मिलेन। अनि हामीहरू पालो गरेर धेरै मान्छे ल्याएर पनि काम हुँदैन कि सर यसमा, कता उभिदिन्छ कता के गर्छ। ठिक्क मान्छे यहाँ के केजनाले मैले यहाँ भाग लगाएको छु कि यहाँ के अरे बिबिजनाले एउटालाई जालीलाई नभए कामै गर, एउटा कहाँ उभिरहन्छ, ऊ भइहाल्यो भने अर्कोले गर्छ भन्छ, अनि त्यहाँबाट चाहिँ आइहाल्यो भन्छ। अनि बरु त्यो मान्छे भोलि राख्यो भने त भोलि पनि जाली लाउनु छ, पर्सि पनि छ। अब यो 4 महिना पो लड्नुपर्छ यो बर्खा त। नि त्यो मान्छेलाई यस्तो गरेर अलिक फारू फारू गर्दै ल्याउँछौँ कि हामी, यसरी ल्याउँछौँ। नभए त हिजो पनि आएको, बिहान पनि आएको, गलियो सक्दैन भन्छ। अनि बरु तिमीहरूलाई भोलिको पालो है भनेपछि चिसो चिसो पनि खुवाउँछौँ यहाँ हामीले, पैसा किन खुसियाली पनि बनाउनु पऱ्यो। अहिले 12 बजीसम्म काम गरेर लगेको एक, अनि 1 बजेमा त यहाँ आइपुगिसकेको थियो।
होइन, 1 बजी गएको।
हजुर, अब हेर्नु त उहाँ कतिवटा जाली, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा जाली लगाइसक्यो भनेपछि अब यो बजेटमा लाउनु हो भने यो कतिको जाली भयो त यति जनताले, यो आइमाई केटाकेटीले।
म घर पुग्दा त 1 बजी भयो।
अब के छ त हाम्रो मेयर साहेबसँग माग्नुपर्ने तपाईँहरूले के छ त?
मेयर साहबसँग अब हाम्रो चाहिँ पुरा आश छ, मेयर साहबले गरी पनि दिनुहुन्छ भन्ने हामीलाई आश छ, विश्वास छ।
हजुर हजुर।
हामी ठुलो माग हाम्रो छैन।
हो
अब हामीहरू जनता पनि मेयर साहबलाई साथ दिएर यहाँ हामी खट्ने हो यसै गरी, अनि खट्ने हो। जाली दिनुभयो भने अनि अलिक कहिलेकाहीँ यहाँ अब ट्र्याक्टरले यहाँ ढुङ्गा ओसार्नलाई सुविधा दिनुभयो भने होइन, अनि हामीहरू काम गर्नको लागि हामी जाने बुझेको काम, अनि इन्जिनियरहरूले बेला बेलामा साथ दिनुभयो भने होइन, कसरी गर्ने हामी मात्रै गर्दा त के होला, अनि दिनुभयो भनेदेखि हामी धेरै बजेट माग्ने पक्षमा होइन। हामीलाई यहाँको लागि यो बचाउनको लागि घर पनि बच्ने, त्यो पार्क पनि बच्ने, तपाईँको सोह्रको स्वास्थ्य चौकी पनि बच्ने, तलतिरको त्यत्रो पार्क अहिले बनेको हाम्रो चाहिँ एउटा यो प्रदेशको चाहिँ गहना जस्तो एउटा घर, त्यो घर पनि सिसा घर पनि बस्ने। यहाँबाट हजुर तपाईँहरूले नै हेरिदिनुहोस्। अनि यहाँबाट छिरो भने त हजुरको उहाँ बत्ती बलमा ऊ बत्ती बल हेर्नु त उहाँ सिधै कुरो जान्छ खोलो, अनि त्यस्तो छ त स्थिति। यहाँबाट छिरेपछि केही होइन र।
हो हो
अनि हजुरको यहाँ जालीमा रोकिएन भने बालुवाको ढिस्को छ, अनि यो बालुवाको ढिस्को यो जाली गएपछि 2 मिनटमा पुग्छ त बाटो त, 2 मिनटमा। अनि यो बालुवाले रोक्छ त्यो जाली मेन त यहीँ तल रोक्नु पर्यो हामीले।
हो।
यो मान्छे बचाउन पनि, यो सम्पत्ति बचाउन, संरचना बचाउन पनि हामीहरूले यहीँ नै रोक्नुपर्छ। 21 वर्ष हामी अगाडि चाहिँ यहाँ तपाईँको बोरा लाएर पनि रोकियो, मान्छे बसेर पनि छेकियो। अनि अहिले चाहिँ अब त मेयर साहब पाएको छौँ, अब चाहिँ हामीलाई चाहिँ केही हुन्छ भन्ने आश छ।
ल हवस् दाजु।
र गर्नु पनि भएको छ, उहाँले त हजारौँ काम गर्नुभएको छ। हिजो पनि उहाँ दिनभरि चाहिँ उहाँ चौकीको पुलमा बगरकोटमा आफै उहाँ खटेर उहाँको
सेउतीमै अहिले अलिक बढी वितण्डा रहेछ क्या दाजु।
हजुर अहिले सबैतिर छ, यो मात्रै हाम्रो मात्रै होइन, यहाँ हाम्रो मात्रै समस्या छैन, सबैतिर समस्या छ।
हो
र यसपालि बढी पानी पनि रहेछ, यो जेठदेखि यस्तो हुन सुरु भयो र यसपालि हामी सतर्क पनि छौँ। अब सतर्क हुन अनुसार यो सतर्क हुँदै काम पनि गर्नु पर्यो। काम गर्नलाई यहाँ फेरि मौका फेरि छोप्नु पऱ्यो पानीको। हेर्नुहोस् अहिले पानी आयो भने यो त्यो भर्ने जाली पनि भर्न सक्दैन नि, कहाँ यहीँबाट यहाँ हुन्छ नि, कहाँ ढुङ्गा यहाँ नली खुट्टामा हेर्नुहोस्, यहाँ कतिजनाको चोट लागेको छ खोलामा, यहाँ भित्र ढुङ्गा बगाएर ल्याउँछ, त्यस्तो छ।
पानी। हो ल हवस् दाजु।
हस् ल, हस् सर, हस्।
र यसरी जनताहरू आफै जुटेर काम गरिराख्नु भएको छ यो धरान 16को नौलो बस्ती।
अब यता पक्रिनु भएन, होइन यता
के भन्नुहुन्छ?
जाली हाम्रो लाग्छ त त्यत्रो जाली बङ्गलामै पारेर।
लगेछ त्यहाँनिर हेरियो। अब
फेरि नयाँ जाली हालेर सहयोग गर्नुहुन्छ अरे उहाँहरूले, नयाँ जाली दिनुहुन्छ अरे।
स्थानीय सरकारलाई भन्नु पर्यो, स्थानीय सरकारलाई
स्थानीय सरकारलाई भनेको 2000 पनि दिनु पर्यो, जाली पनि दिनु पर्यो, हामी आफै लाउने।
भइगयो नि माग राख्न पाइयो।
दुई चारवटा ढुङ्गा पनि यसो
ल हुन्छ हजुर, हवस्। सबै यहाँ जानकारी स्थानीय सरकारलाई हुनेछ। चाहियो डोजर जाली भन्ने कुरो आयो यहाँको।
डोजर जाली ट्र्याक्टर पनि पो त
हो
तिनको कुरो भयो भनेदेखि अनि हामी आफै लगाउँछौँ।
ल यो अस्ति नौलो बस्तीमा यो ड्रेन निर्माण हुँदै गरेको स्थलमा आज पनि काम भइरहेछ। यो ढलाइको काम भइरहेछ आज पनि। ढलाइको काम हुँदै गरेको छ।
यो आज अब यो सक्ने हिसाबले काम भइरहेको छैन सर यो ड्रेनको?
नमस्कार सर। हजुर, आज अब यो स्ल्याब चाहिँ सक्नु पऱ्यो भनेर लागिरहेको छ।
हजुर
अब चाहिँ स्ल्याबको लागि यो चाहिँ बाटो खट्ने स्ल्याबै हो यो।
हजुर।
अनि अब भने चाहिँ थोरै काम बाँकी छ। आज लगभग होइन, आज ढलाइको काम, सिमेन्ट टाइलको काम सकिन्छ, भोलि खोल्नु मात्रै रहन्छ।
ए भोलि खोल्ने। अब यहाँ चाहिँ
त्यहाँ बोक्थ्यो हो।
छ स्थानीयवासीबाट कि कसरी भइरहेको छ सर यहाँ?
स्थानीयवासीहरू धेरैजना हुनुहुन्छ, अनि खानेपानी दिनुहुनुहुन्छ, अनि हामी तिनजना तलबाट आएको थियौँ, त्यसले गर्दाखेरि सबै सहज भइरहेको छ।
ओहो, भनेपछि यहाँ पनि जनतै जुटेर भन्नु पऱ्यो भने सर यहाँ पनि।
हजुर, एकदम जनता।
ल हवस् सर, त्यति लाग्यो। र यसरी स्ल्याब ढलाइको काम चाहिँ धमाधम भइरहेको छ। यो धरान 16 नौलो वस्ती र अस्ति चाहिँ श्रमदान मार्फतै यो ड्रेन बनेको थियो, माथिसम्म यो गोलो घरसम्म नै बनेको हो र यो जस सकिएको छ, आधी आयो र यहाँनिर पानी चाहिँ अस्ति पर्दाखेरि आधी भएर आएको भन्ने जानकारी उहाँले दिनुभयो।